बिहारी।
जय राधा माधव कुञ्ज बिहारी।
जय राधा माधव कुञ्ज बिहारी।
जय राधा माधव कुञ्ज बिहारी।
जय गोपीजन वल्लभ गिरिवरधारी।
जय गोपीजन वल्लभ गिरिवरधारी।
जय गोपीजन वल्लभ गिरिवरधारी।
जय गोपीजन वल्लभ गिरिवरधारी।
यशोदानन्दन व्रज जनरञ्जन।
यशोदानन्दन व्रज जनरञ्जन।
यशोदानन्दन व्रज जनरञ्जन।
यशोदानन्दन व्रज जनरञ्जन।
यमुनातीर वनचारी।
यमुना वनतीरचारी।
यमुनातीर वनचारी।
यमुना वनतीरचारी।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
श्री राम जय राम जय जय राम।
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 रघुपति राघव राजा राम, पतित पावन सीताराम।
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 दशरथ नन्दन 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 राजा राम, पतित पावन सीताराम।
कौशल्यानन्दन राजा राम, पतित पावन सीताराम।
कौशल्यानन्दन राजा राम, पतित पावन
कौसल्य नन्दन राजा राम, पतित पावन सीताराम।
कौशल्य नन्दन राजा राम, पतित पावन सीताराम।
जय जय गोविन्द जय गोपाल।
जय गोविन्द जय गोपाल।
जय जय गोविन्द जय गोपाल।
जय गोविन्द जय गोपाल।
जय जय गुरुदेव जय गुरुदेव जय गुरुदेव।
जय गुरुदेव जय गुरुदेव जय गुरुदेव।
जय जय प्रभुपाद प्रभुपाद जय श्रील प्रभुपाद।
जय प्रभुपाद
प्रभुपाद जय श्रील प्रभुपाद। ॐ नमो भगवते वासुदेवाय।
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 ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुक्तपदकमलं श्रीगुणान् वैष्णवांश्च श्रीरूप साग्रजातं सरघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्ण पदान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयतं गिरिं यत्कृपातमहं श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा मैया गौर निताई श्री शालिग्राम भगवान लक्ष्मी नरसिंहदेव बुढ नीलकण्ठ भगवान गुरुदेव प्रभुपाद महाविष्णु स्वामी महाराज, उपस्थित भक्तहरू र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा पनि मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। अब भगवानले वाल्मीकिकोमा भगवान राम पुग्नुभयो र भगवानले सोध्दै हुनुहुन्छ, हे वाल्मीकिजी, म अब यो जङ्गलमा भड्किनु छैन, अब म एक स्थानमा बस्न चाहन्छु। म, मेरो भाइ लक्ष्मण र देवी सीता, त्यस्तो उचित ठाउँ बताइदिनुहोस् भनेर वाल्मीकिसँग भगवान रामले सोध्नुभयो।
र वाल्मीकिले भन्नुहुन्छ, हे भगवान, हजुर कहाँ हुनुहुन्न र? हजुर जहाँ पनि हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, जन जनमा हुनुहुन्छ भगवान भनेर वाल्मीकिले भन्नुभयो। हे भगवान, हजुर यस्तो ठाउँमा रहनुहोस् कि जो भक्तले निरन्तर हजुरको बारेमा महिमा सुन्छ, भागवतम श्रवण गर्छ, हजुरको कथा सुन्छ, हजुरको लीला सुन्छ, त्यो समुद्र रूपी कान जसको छन् त्यसको हृदयमा हजुर विराजमान हुनुहोस् भनेर वाल्मीकिजीले भन्नुभयो। अनि उदाहरण दिँदै वाल्मीकिले भन्नुहुन्छ, हे भगवान, जसरी समुद्रमा अनेकौं गङ्गाहरू जान्छन् र यमुना, जमुना, सरस्वती, नर्मदा, कावेरी, अनेकौं त्रिवेणी, अनेकौं गङ्गाहरू जान्छन्। समुद्रले कहिले पनि हे गङ्गा अब रोक, म भरिएँ भनेर गङ्गाले के अरे समुद्रले भन्दैनन्। हो त्यस्तै गरी जसले निरन्तर हजुरको बारेमा सुनिरहन्छ, हजुरको बारेमा सुन्नको लागि ऊ जहाँ पनि जान सक्छ, उसलाई जहाँ पनि जान इच्छा हुन्छ, सुनेको सुनै गर्छ, समुद्र समान यस्तो जति सुने पनि त्यस्तो भक्त अगाउँदै अगाउँदैन हजुरको बारेमा सुन्ने भगवान, त्यो व्यक्तिको हृदयमा हजुर विराजमान हुनुहोस् भनेर भन्नुभयो भगवानले, के अरे वाल्मीकिले भगवानलाई। अनि अर्को स्थान, हे भगवान, जसले त्यो आफ्नो आँखाले मन्दिरमा जान्छ अनि भगवानको दर्शन गर्छ अनि त्यो भगवानको विग्रहलाई हेरेर अनि त्यो सबै आँखाद्वारा आफ्नो हृदयमा मन्दिर बनाएर हजुरलाई विराजमान गराउँछ। आँखाले हजुरलाई हेर्छ, हजुरको विग्रहलाई हेर्छ, हजुरलाई त्यो आँखा रूपी पिउँछ, आँखाले पिउँछ र त्यो हजुरलाई आँखाद्वारा नै आफ्नो हृदयमा विराजमान गराउँछ। अनि त्यो हृदयमा गएर हजुर विराजमान हुनुहोस् भनेर भन्नुभयो। अनि जसले साधु सन्तहरूलाई देखेपछि, भगवानका भक्तहरूलाई देखेपछि जो कोहीलाई पनि भेदभाव गर्दैन, भगवानका भक्तलाई देखेपछि आफूले साष्टाङ्ग दण्डवत प्रणाम गर्छ, हजुरलाई दण्डवत प्रणाम गर्छ अनि हजुरको पूजा गर्छ, हजुरलाई फुलमाला बुनेर हजुरलाई पहिराउँछ अनि त्यसको हृदयमा गएर हजुर विराजमान हुनुहोस् भगवान भन्नुभयो। कसैले पनि भेदभाव नगर्ने, सबैलाई समान देख्ने। भगवानले भगवद् गीतामा भन्नुभएको छ, यो मां पश्यन्ति सर्वत्र सर्वच मयि पश्यन्ति तस्यां न प्रणश्यामि स च मे न प्रणश्यति। जसले सबै ठाउँमा मलाई देख्छ, हरे कृष्ण, जसले सबै ठाउँमा मलाई देख्छ, सबैलाई मैमा देख्छ, त्यो मेरो लागि कहिल्यै अदृश्य हुँदैन र म पनि उसको लागि अदृश्य हुँदैन। त्यस्तो व्यक्ति सबैले समान, सबैले भगवान। अब हजुरहरूले जो कोहीलाई देख्दाखेरि पनि उसको आत्मा छ, आत्मा भनेको भगवानको अंश हो, त्यहाँ भगवान विराजमान हुनुहुन्छ, कुनैलाई पनि भेदभाव गर्ने होइन है भनेर जो सोचेको हुन्छ त्यो व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस् भन्नुभयो। अनि भगवानले अझै वाल्मीकिले अगाडि बढाउँदै हुनुहुन्छ, हे भगवान, जसले भोजन तयार बनाउँछ, भोजन तयार बनाएर हजुरलाई भोगा लगाउँछ, अनि हो त्यस्तो व्यक्तिको हृदयमा पनि, त्यो व्यक्तिको घरमा पनि बस्नुहोस्। अब भगवानले के खानुहुन्छ? पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रणश्यति तदं भक्ति उपहृतम अस्नामि परित आत्मनम। मलाई प्रेमपूर्वक फल, जल, पुष्प, अन्न जे प्रेमपूर्वक मलाई दिन्छ म ग्रहण गर्छु भन्नुहुन्छ भगवानले। भगवानले कहिले पनि माछा मासु अन्डा लसुन प्याज चिया कफी माग्नुहुन्न फेरि। अब हामीले अब कसैले भन्न सक्छन् फेरि म शाकाहारी हुँ, म एकदमै पुण्यात्मा हुँ भनेर भन्छन्। अब त्यो जसरी बोका, खसी, कुखुरा यी जनावरहरूलाई काटेर खाँदाखेरि त्यो हत्या गरेको जति पाप लाग्छ, त्यो जनावरमा पनि जीवात्मा हुन्छ। अनि त्यस्तै गरेर शाकाहारी खाने यी अन्न, फलफुल, साग सब्जी हो, त्यसमा पनि जीवात्मा हुन्छ। हामीले माछा मासु, अन्डा, लसुन, प्याज खाँदाखेरि जति पाप लाग्छ त्यति नै अन्न, साग सब्जी, फलफुल भगवानलाई भोगा नलगाइकन खायो भने पनि पाप लाग्छ। अनि फेरि त्यता खाने भनेको होइन, जति अब जीवलाई, बोकालाई मार्यो, खसीलाई मार्यो, अब गाईहरूलाई पनि हत्या गर्छौँ। गौ हत्या त महान अपराधी हो, त्यो त अब त्यसको त प्रश्नै नगरौँ, त्यो त एकदमै नरक पनि उसले ठाउँ पाउँदैन। अब त्यो त हत्या भइहाल्यो। यदि हामीले खाने चिजमा यो सम्पूर्ण प्रकृति, यो सम्पूर्ण धन सम्पत्ति सारा भगवानकै हो। अब हामीलाई सपोज हामीले हाम्रो सन्तानलाई 2-4 हजार दिएर ल सामान किनेर लिएर आऊ भन्यौँ हामीले। अब छोराछोरी गए, फलफुल अन्नहरू के के लिएर आए, अनि त्यो घरमा ल्याएर अनि उनीहरूले धोए पखाले, काटकुट गरे, पकाए अथवा फलफुलहरू त्यत्तिकै राखे, अनि हामी त्यत्तिकै छौँ। अनि उनीहरूले ग्वाम ग्वाम आफूले खायो भने हामीलाई चित्त त दुख्छ नि। हामीले दिएको पैसा अनि हामीलाई नै केही पनि नदिएपछि हामीलाई चित्त दुख्दैन? दुख्छ नि त, हो कि होइन ल भन्नुहोस् त। अनि अब त्यही फलफुल त्यसले ल्यायो, हाम्रो छोराछोरीले, हामीले पैसा दियौँ, सामान बजारमा गएर लिएर आए, अनि त्यो फलफुल धोई पखाली गरेर काटे, ड्याडी मम्मी लिनुहोस् हजुरले पहिला भनेर दिए भने हामी कति प्रसन्न हुन्छौँ भन्नुहोस् त। बाबु हे नानी मलाई यति भए पुग्छ, तिमी खाऊ तिमी खाऊ, हामी त्यति खुसी हुन्छौँ। भगवान पनि त्यही हो, सारा भगवानको हो, भगवानलाई अफर नगरिकन खाँदा त भगवानलाई दुःख त लाग्छ नि। भगवान कमी हुनुहुन्न, भगवान लक्ष्मीपति त हुनुहुन्छ, तर पनि भगवान प्रेम चाहनुहुन्छ, आफ्ना भक्तद्वारा प्रेम चाहनुहुन्छ। हामी पनि हाम्रो छोराछोरीले पैसा दिएर अनि उनीहरूले खाए, हामीसँग पैसा नभएर त होइन, तैँले खाइस् म पनि फेरि लिएर आउँछु र खान्छु, सक्छौँ हामीले। तर पनि त्यहाँ हामीलाई एकदमै हीनता बोध हुन्छ नि, मैले दिएँ, कस्तो छोराछोरी हुन्, अलिकति पनि दया नै, आफूले खाँदा बाबा मम्मीलाई पनि भोक लाग्छ भनेर यिनीहरूलाई थाहा छैन भनेर हामीलाई चित्त दुख्छ। त्यस्तै हो, हामीसँग पैसा त छ नि, तिनीहरूलाई 2-4 हजार दिए पनि हामीसँग त पैसा हुन्छ, सानो बच्चा बच्चीसँग त के नै पैसा हुन्छ र, हामीसँग हुन्छ। तर पनि नदिएपछि हाम्रो चित्त दुख्छ। त्यस्तै गरेर भगवानलाई भोगा लगाएन भने भगवानको पनि चित्त दुख्छ। त्यस्तै हामी र हाम्रो छोराछोरीमा जसरी दाँच्छौँ, भगवान र भक्तमा पनि त्यसरी नै दाँचिएको हुन्छ। भगवानलाई जे पनि भगवानले खाने, भगवानले ग्रहण गर्ने चिजलाई हामीले ग्रहण गर्ने हो र भगवानले ग्रहण गर्नुहुन्छ अनि हामीले ग्रहण गर्ने हो। त्यो प्रसादको रूपमा ग्रहण गऱ्यौँ भने त्यो घरमा भगवान विराजमान हुनुहुन्छ। भगवान त्यस्तो व्यक्तिको हृदयमा भगवान विराजमान हुनुहुन्छ। अनि भगवानले कसैलाई पनि भेदभाव चाहनु हुँदैन। अदृष्टा सर्वभूतानां मैत्र करुणा एव च निर्माण मोह निरहंकार समदुःख सुख क्षमी। जो कसैसँग भेदभाव गर्दैन, सबैलाई समदृष्टिले हेर्छ। जो भागवतमा एकदमै भगवानमा तल्लीन छ त्यस्तो व्यक्तिको हृदयमा पनि भगवान विराजमान हुनुहुन्छ। सुख दुःखमा पनि एकदमै समान लिने, मेरै कर्मले गर्दा हो। जे गर्दा पनि सुख भयो भने भगवानको कृपा, अझै सुख भयो भने भगवानलाई कृपा दिनुपर्छ। भगवानलाई हजुरको कृपाले हो भगवान, म त योग्य थिएन, हजुरको कृपाले गर्दा मलाई पूर्ण भएको भन्ने। दुःख पर्यो भने भगवानका महान भक्तहरू त त्यो सोच्नुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे।
निद्रा भाग। अनि भगवानले भेदभाव चाहनुहुँदैन, एकदमै समान चाहनुहुन्छ। भगवान सुख दुःखमा पनि त्यो भक्त नआत्तियोस्, सुखमा चाहिँ भगवानको कृपा होस् भनेर सम्झियोस्, दुःखमा मेरो कर्मको कारणले गर्दा हो भनेर सम्झियोस्। हो त्यस्तो व्यक्तिको हृदयमा हजुर विराजमान हुनुहुन्छ भगवान भनेर भन्नुहुन्छ। अनि भगवानले जसले भगवानलाई सेवा गर्छ, भगवानलाई मङ्गल आरती गर्छ, आरती बाल्छ, दीप बाल्छ, फुल चढाउँछ, भोगा चढाउँछ, अनि जे आफूले कुनै दसैँ अथवा ठुलो उत्सव बिहा व्रत नै भए पनि भगवानलाई पहिला हे भगवान यो हजुरको लागि पहिला भनेर भगवानलाई जे मङ्गल कार्य गर्दा पनि भगवानलाई स्मरण गरेर पहिला हामीले भगवानलाई दियौँ भने त्यो सफल हुन्छ। त्यो कार्य जे कार्यमा पनि कुनै असुविधा हुँदैन। हो त्यस्तो व्यक्ति जै पहिला सर्वप्रथम भगवानलाई नै सम्झेर भोक्ताराम एके तपस्याम सर्वलोकमहेश्वरम सुहृदय सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। जसले सम्पूर्ण यज्ञको भोक्ता मलाई नै ठानेर, सम्पूर्ण लोक र देवताको स्वामी मलाई नै मानेर, सम्पूर्ण प्राणीको उपकारी र हितैषी मलाई नै ठानेर जसले मेरो सेवा गर्छ त्यसलाई कुनै पनि कष्ट हुँदैन भनेर भगवान भन्नुहुन्छ। भोक्ता भगवानलाई भोक्ता सम्झिने, भगवानलाई नै पहिलो यज्ञ नै भगवान हुनुहुन्छ भनेर जो सम्झिन्छ भगवान, त्यसको हृदयमा हजुर विराजमान हुनुहोस् भनेर वाल्मीकि भन्दै हुनुहुन्छ। अझ अगाडि बढाउँदै हुनुहुन्छ, हे भगवान अरू चिज त गरौँ नगरौँ, मैले सारा बताएँ, हे कृष्ण, हे राम, हे मेरो भगवान, हजुर यसको हृदय नबोल्नु होला कि जसले हजुरको पवित्र नाम जप गरेको छ, हजुरको पवित्र नामलाई माला बुनेर लगाएको छ, हजुरको पवित्र नाम गुन्जाएको छ, सङ्कीर्तन यज्ञ गरेको छ, हो त्यो व्यक्तिलाई त नबोल्नु होला है भगवान, उहाँ त त्यसको हृदयमा त हजुर सदाको लागि विराजमान हुनुहोस् भन्नुभयो। अब भगवानको पवित्र नाम भनेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो जसले जप गर्छ भगवान, यसको हृदयमा हजुर विराजमान हुनुहोस्, यो हृदयमा त हजुरले नबोल्नुहोस् भनेर वाल्मीकिले भन्नुभयो। अनि भगवान वाल्मीकिसँग बिदाई मागेर अब भगवान अगाडि बढ्दै जानुभयो। मन्दाकिनीको तटमा पुग्नुभयो। मन्दाकिनीको तटमा अनुसुईया र अत्रिको आश्रम थियो, अस्ति हामीले भन्यौँ। अनि अब अत्रि ऋषि एकदमै महान भगवानको भक्त हुनुहुन्थ्यो। अनुसुईया पतिव्रतता नारी हुनुहुन्थ्यो। पतिव्रतताको धर्मले गर्दा उहाँको नाम संसारभरि थिचिएको थियो। गङ्गा मन्दाकिनीको धारालाई मोडेर चित्रकूटमा लान सफल हुनुभएको थियो। त्यस्तो महान ऋषिको घरमा भगवान राम, लक्ष्मण, सीता महारानी पुग्नुभयो। र लक्ष्मण र भगवान राम अत्रिसँग बस्नुभयो भने सीता महारानी अनुसुईया भएको ठाउँमा जानुभयो र अनुसुईयाले सीता महारानीलाई पतिव्रतता धर्मको उपदेश दिनुभयो। हे सीते, तिमीलाई भन्नै पर्दैन, तिमी साक्षात लक्ष्मी हौ, तर पनि तिमीलाई निमित्त बनाएर मैले यो संसारलाई पतिव्रतता स्त्रीको उपदेश ज्ञान दिँदैछु भनेर उहाँले भन्नुभयो। सबैभन्दा ठुलो धर्म पतिको सेवा गर्नु हो। जो पतिको सेवामा एकदमै अटल रहन्छ त्यस्तो पति होस्। फेरि त्यो पति जति बेला पनि भगवानको भक्ति गरोस्, भगवानको नाम जप गरोस्, भगवानको सेवा गरोस्, जति बेला पनि भगवान नै उसको मन जाओस्, त्यस्ता पतिको सेवा गर्यो भने कहिल्यै पनि हामीलाई भगवानबाट टाढा रहनु पर्दैन सीते भनेर अनुसुईयाले सीता मातालाई एकदमै सुन्दर वस्त्र आभूषण, कहिल्यै पनि त्यो वस्त्र मैलो नहुने र सुन्दर आभूषण दिनुभयो। अझ आभूषण दिने बेलामा अनुसुईया माताले भन्नुभयो, हे सीता, तिमी जति सुन्दरी हुन्छौ, जति सुन्दरी देखिन्छौ, तिम्रो पतिको तिमी प्यारी हुन्छौ पनि भन्नुभयो। हामी स्त्रीहरू पतिको अगाडि एकदमै सुन्दर भएर रहनुपर्छ अरे, आफ्नो पतिलाई सुखी र खुसी राख्नको लागि भनेर अनुसुईयाले सीता मातालाई त्यो उपदेश पनि दिनुभयो। अनि अब भगवान चित्रकूटमा रहन थाल्नुभयो। राम, सीता, लक्ष्मण। अब त्यसबाट तुलसीदास गोस्वामीले त्यो कलमलाई रोकेर यता सुमन्त्रतिर मोड्नुभयो। सुमन्त्रलाई भगवान रामले विदाई गर्नुभयो। रामले विदाई गर्दा सुमन्त्र मान्नुभएको थिएन। दशरथ महाराजको आज्ञा थियो, तिमीले जसरी पनि हे सुमन्त्र राम लक्ष्मणलाई सीतालाई 4-5 दिन वनमा घुमाएर लिएर आऊ है भनेर भन्नुभएको थियो। हरे कृष्ण।
हरे कृष्ण।
गोलोक जाने बाटो न ढुङ्गो छ न माटो, न ढुङ्गो छ न माटो, गोलोक जाने बाटो न ढुङ्गो छ न माटो, यतै बाटो खने गोलोक जाने हो भने, गोलोक जाने हो भने, यतै बाटो खने गोलोक जाने हो भने, गोलोक जाने हो भने, भगवान विराजमान हुने ठाउँ वाल्मीकिले बताउनु भयो। हेर्नुहोस् भक्तहरू हो, हजुरहरूको हृदयमा मनन गर्दै आफ्नो हृदयमा ती कुराहरूलाई राख्दै भगवानलाई विराजमान गराउने हो कि भगवानलाई विराजमान नगराउने हो, त्यो हजुरहरूको हाम्रै हातमा हुन्छ। गोलोक जाने बाटो न ढुङ्गो छ न माटो, न ढुङ्गो छ न माटो, यतै बाटो खने गोलोक जाने हो भने, गोलोक जाने हो भने, हाम्रो यो शिर, हाम्रो यो बोली, हाम्रो यो मनुष्य शरीर भगवानको सेवाको लागि पाइएको 84 लाख योनि पार गर्दै गर्दै भगवानको कृपाले हामीले यो शरीर पायौँ। यो मानव शरीरलाई यदि सार्थक राख्न चाहने हो भने भगवानको भक्ति गरौँ, भगवानको पवित्र नाम जपौँ, भगवानलाई कहिल्यै पनि नभुलौँ, भगवानलाई आफ्नो हृदयमा जमिन बनाएर, मन्दिर बनाएर हाम्रो हृदयको मन्दिरमा भगवानलाई विराजमान गरौँ। गोलोक जाने बाटो न ढुङ्गो छ न माटो, गोलोक जाने। अब छोडिदिउँ है। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब सुमन्त्रजीलाई भगवानले विदाई गर्नुभयो। सुमन्त्रजी चाहनुहुन्थ्यो भगवानलाई छोड्न, भगवानसँगै बस्न चाहनुहुन्थ्यो। उहाँले आज्ञा पनि पाउनुभएको थियो दशरथ महाराजबाट, हे सुमन्त्र, मेरा छोराहरूलाई 4-5 दिन वनमा घुमाएर अनि तिमीले फिर्ता लिएर आऊ है भनेर पठाउनु भएको थियो। आज्ञा पनि पाउनु भएको थियो राजाबाट। तर पनि भगवान रामले सम्झाएर बुझाएर, हे सुमन्त्र, हे मेरो बाबा, म त रघुकुलको हरिश्चन्द्र जस्तो कुलमा मेरो जन्म भएको हो। हरिश्चन्द्रले कति ठुलो त्याग गर्नु भयो हेर्नुहोस् मेरो बाबा सुमन्त्र। जसरी हरिश्चन्द्र चक्रवर्ती राजा हुनुहुन्थ्यो, यो पृथ्वीकै राजा हुनुहुन्थ्यो, एक दिन उहाँको सत्यवादी व्यक्तिको दिनहरूमा पनि यस्तो दिन आयो कि उहाँले आफ्नो पत्नी तारामतीलाई काशीको बजारमा बेच्नु पर्यो र आफ्नो छोरा रोहितलाई पनि बेच्नु पर्यो। आफू पनि काशीको बजारमा बिक्नु परेको थियो। यस्तो सत्यवादी राजाको कुलमा मेरो जन्म भएको, मेरो बाबाको आज्ञालाई पुरा गर्न दिनुहोस्, हजुर जानुहोस्, मलाई पुरा गर्न दिनुहोस् भनेर जब भगवान रामले सुमन्त्रलाई पठाउनुभयो, अब सुमन्त्र बाटोमा हिँड्दै सोच्दै हुनुहुन्छ, आफ्नो मनलाई गाली गर्नुहुन्छ, हे मन, त कति हारिस, आजसम्म त म भगवान रामको महान भक्त हुँ भनेर सोचेको थिएँ, त मन तैँले कसरी आफ्नो दृढतालाई, आफ्नो सत्यता सङ्कल्पलाई, आफ्नो अटलतालाई तैँले धैर्य गर्न सकिनस्, आज भगवानबाट बिछोड भएर आउनु पर्यो भनेर आफ्नो मनलाई नै सुमन्त्रजी आफ्नो मनलाई नै गाली गर्दै हुनुहुन्छ, आफ्नो मनसँग कुरा गर्नुभएको छ, त हारिस, त हारिस आजकोबाट भनेर मनलाई नै दोष दिनुभएको छ सुमन्त्रजीले। अब सुमन्त्र गुवा भएको ठाउँमा आउनुभयो, गुवालाई दण्डवत प्रणाम गर्नुभयो, हे गुवा, म कस्तो हारेँ, मैले भगवान रामलाई छोडेर आएँ, म त आजसम्म भगवान रामको महान भक्त हुँ भनेर सोचेको थिएँ, रहेनछु म। जसरी पानीमा धेरै जीवात्माहरू बस्छन्, कछुवा पनि पानीमा बस्छ, अनि त्यो गगटो अरू के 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 प्राणीहरू बस्छन्, तर पनि पानीसँग एकदमै प्रेम भनेको माछाको हुन्छ। माछा पानी बिना रहन सक्दैन, अरू जीवहरू रहन सक्छन्। हो, भक्त भएर म भगवान रामको विरहमा मैले शरीर त्याग्न पाएको भए मैले रामको साकेत धामलाई प्राप्त गर्थेँ, आज म कस्तो हारेँ भनेर गुवासँग पनि सुमन्त्रले आफ्नो पश्चाताप गर्नुभयो र उहाँ अगाडि बढ्दै हिँड्नुभयो। अनि बाटोमा सोच्नुहुन्छ, म मन्त्री हुँ, सबै प्रजालाई त मैले सम्झाउला, राजालाई पनि सम्झाउन सकौँला, तर कौशल्या महारानीलाई मैले के भन्ने हो, राम आएनन् मेरो बाबु भनेर सोद्धा मैले के जवाब दिने होला मैले कौशल्या महारानीलाई भनेर एकदमै दुखी हुँदै उहाँ अयोध्यातर्फ आउनुभयो। अयोध्यामा आएपछि सबै प्रजाहरूले सोधे, भगवान राम, लक्ष्मण, सीता कहाँ हुनुहुन्छ भनेर सोधे। सबैलाई उत्तर दिँदै दिँदै अहिले सुमन्त्रजी दशरथ महाराज भएको ठाउँमा आउनुभयो र दशरथ महाराजले सुमन्त्रलाई समाउँदै सोध्नुभयो, हे सुमन्त्रजी, मेरो लक्ष्मण कहाँ छ, मेरो राम कहाँ छन्, मेरो प्रिय बुहारी, मेरो जानकी, मेरो सीता, मेरो पुत्रवधू कहाँ छिन् भनेर एकदमै रुनुभयो। बताऊ, छिटो बताऊ सुमन्त्र भन्नुभयो। र सुमन्त्रले भन्नुभयो, हे महाराज, जब हामी अयोध्याबाट निस्क्यौँ त्यसपछि हामी तमसा नदीमा पुग्यौँ। तमसाको तटमा हामी एक दिन त्यहाँ बस्यौँ। त्यहाँबाट हामी फेरि श्रृङ्गीपुरमा पुग्यौँ अनि त्यहाँ एक दिन बस्यौँ। अनि त्यहाँबाट भगवान रामले बोटकोबाट बोटलाई काटेर त्यहाँबाट दुध निकालेर आफ्नो जट्टा बनाउनु भएर जट्टा बाँधेर बस्नुभयो। अब भगवान राम 14 वर्षसम्म आउनु हुँदैन भनेर सुमन्त्रले दशरथ महाराजलाई भन्नुभयो। हरे कृष्ण
हरे कृष्ण।
अनि सुमन्त्रले दशरथ महाराजलाई भन्नुभयो। दशरथ महाराजलाई भनेपछि दशरथ महाराज बेहोस हुनुभयो, मूर्छा पर्नुभयो र लामो छैन, अब मैले यो धरतीलाई छिटो त्याग्छु, मेरो राम बिनाको, रघुनन्दन बिनाको यो जीवन व्यर्थ छ भनेर दशरथ महाराज एकदमै रुनुभयो, बेसरी रुनुभयो। अनि उहाँले चाहिँ राम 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 भनेर 6 पटक भगवानको राम नाम लिएर दशरथ महाराजले शरीर त्याग्नुभयो। हेर्नुहोस्, हाम्रो जीवनमा पनि जबसम्म हाम्रो शरीर रहन्छ, दशरथ महाराजले बाँच्नुभयो, रामको लागि बाँच्नुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। दशरथ महाराजले जिउनुभयो। दशरथ आफ्नो छोरा रामको लागि बाँच्नुभयो, भगवानको लागि बाँच्नुभयो, शरीर छोड्नुभयो, रामकै लागि छोड्नुभयो। सन्तहरू महान महान हुन्छन्। सन्तहरूले जीवनभर भगवानको तपस्या नै गरिरहन्छन्। अब र एकदमै पतित आत्माहरूको उद्धार गर्ने कार्यमा मात्रै लाग्छन्। आचार्यजनहरू भन्नुहुन्छ, सन्तहरू भनेका महान हुनुहुन्छ। जसरी नारदजीले कति धेरै व्यक्तिहरूलाई उद्धार गर्नुभयो, प्रहलादलाई उद्धार गर्नुभयो, ध्रुव महाराजलाई उद्धार गर्नुभयो, वाल्मीकि, अहिले वाल्मीकि हुनुहुन्छ, उहाँ एकदमै महान डाकु हुनुहुन्थ्यो, उहाँको उद्धार गर्नुभयो, डाकुलाई पनि वाल्मीकि बनाउनु भयो। यस्ता महान महान सन्तहरू हुनुहुन्छ। सन्त भनेको अरूलाई प्रकाश दिएर आफू अन्धकारमा बस्ने हो। जसरी एउटा मोमबत्ती हुन्छ नि, मोमबत्ती सल्केर अरूलाई प्रकाश दिन्छ तर आफू सकिन्छ। सन्तको स्वभाव भनेकै यस्तै हो। दशरथ महाराज महान हुनुहुन्थ्यो, महान सन्त हुनुहुन्थ्यो। बाँच्नुभयो, भगवान रामको लागि बाँच्नुभयो, मर्नुभयो भगवानकै विरहमा मर्नुभयो। अनि उहाँले शरीर छोड्नुभयो। शरीर छोड्ने स्थितिमा आइसक्नुभएको थियो, छोड्नु नि भयो र वशिष्ठजी आउनुभयो। वशिष्ठजी आएर अनि ठुलो एउटा घैँटो जस्तो बनाएर अब भगवान के अरे दशरथ महाराजका चारवटै छोरा उहाँको साथमा हुनुहुन्थेन। अनि उहाँलाई तेलमा एउटा घैँटो जस्तो डुवा जस्तो बनाएर अनि तेल भोरी बनाएर तेलमा डुबाइयो। त्यो शरीरलाई नबिग्रियोस् नगनाओस् भनेर अनि त्यसरी डुबाइएर राखियो। अब अनि वशिष्ठजीले र सुमन्त्रजीहरूले अब भरत र शत्रुघ्न त मामाको घरमा हुनुहुन्थ्यो, अब उहाँहरूलाई छिटो बोलाउनु पर्यो भनेर बोलाउनु भयो। आज भरत महाराज शत्रुघ्न हावा वायुभन्दा पनि छिटो अयोध्यामा आउनुभयो। जब अयोध्यामा आउनुभयो, अयोध्या एकदमै सनाटन छाएको थियो, जताततै अन्धकारै अन्धकार थियो, कोही बोल्नेवाला थिएन, सबैको अनुहार तल झुकेको थियो। अनि उहाँले के भएको छ यस्तो भनेर जसलाई हेर्नुहुन्छ, जसलाई प्रश्न गर्दा पनि कुनै पनि व्यक्तिले त्यसको जवाब दिएनन् र भरत महाराज सरासर आफ्नो माता कैकेयी भएको ठाउँमा आउनुभयो। कैकेयी भएको ठाउँमा आएपछि सबैको अनुहार एकदमै दुखी देख्नुभएको थियो बाटोमा, तर कैकेयीको महलमा आएपछि कैकेयी एकदमै खुसी भएको देख्नुभयो भरत महाराजले। अनि आश्चर्यचकित पर्नुभयो, सबै प्रजाहरू सबै व्यक्तिहरू आज दुखी छन् तर मेरो माता यस्तो खुसी देखिनुहुन्छ, के कारण हो भनेर अनि आफ्नो माता कैकेयीलाई भरत महाराजले सोध्नुभयो, हे माता, आज अयोध्यामा यस्तो सनाटन किन छाएको छ, के भयो भनेर सोधेपछि कैकेयीले भने, हे बाबु, आज एकदमै अनर्थ हुन गइरहेको थियो, तर मैले सबै सुल्टाएँ, सबै राम्रो काम गरेँ, मैले सबै यो सबै बिग्रिएको कुरालाई मैले सफल बनाएँ नि बाबु, मैले मन्थराको सहयोग लिएर मैले सबै कार्य सफल गराएँ भनेर कैकेयीले भनिन्। अनि सबै त्यो त्यति मात्रै भनिनन्, मैले दुई वर मागेको थिएँ राजासँग, ती जे पहिला भगवान रामलाई वनवास पठाउने बेलामा जे जे कार्यहरू भएका थिए ती सबै कुरा भरत छोरालाई बताइन्। बताएपछि भरत एकदमै आक्रोशित हुनुभयो, एकदमै दुखी हुनुभयो अनि एकदमै रिसाउँदै भन्नुभयो, त को होस् यस्तो सत्यलाई परम ब्रह्मलाई तैँले वनवास दिने, त को होस्? सरयुको पानी खाने व्यक्ति भगवान रामको कहिल्यै पनि निन्दा गर्न सक्दैनन्, त को होस् भन आज भनेर भरत महाराजले कैकेयीलाई भन्नुभयो। त दुष्ट, एकचोटि पनि भगवान रामलाई अनि त्यस्तो ब्रह्म सत्यलाई वनमा पठाउने बेला तेरो मुखमा किरा परेन? अनि त्यस्तो नाबालक लक्ष्मणलाई त्यस्तो भेषमा तँलाई जङ्गलमा पठाउँदा कुनै पनि दया आएन? आफ्नो छोरालाई राजा बनाउनको लागि सत्यलाई वनमा बेच्ने त को होस्? त मेरो आमा हुन सक्दिनस्, भन, सत सत बता भनेर दशरथ के अरे भरत महाराजले कैकेयीलाई भन्नुभयो। अनि कैकेयीले भनिन्, हे बाबु, मैले जे गरेकी तिम्रै भलाइको लागि गरेकी भनेर भन्नुभयो भनिन् कैकेयीले। अनि त्यसपछि भरतले भन्नुभयो, त जस्तो दुष्ट, त जस्तो भगवानबाट टाढा लैजाने, भगवानको बिछोड गराउने, त आफ्नो छोरालाई राजा बनाउनको लागि ब्रह्मलाई, भगवानलाई, सत्यतालाई जङ्गल पठाउने त अपराधी, तैँले के राम्रो काम गरिस्? सरयुको पानी खाने व्यक्तिले यस्तो कार्य गर्न सक्दैनन्, तैँले राम्रो काम गरे भनिन्छस्, अनि तँलाई चाहिँ मैले नराम्रो भनेर। अनि उसले भरतले भन्नुभयो, आजदेखिबाट त मेरी आमा हुन सक्दिनस् र तेरो म छोरो हुन सक्दिनँ, म आजदेखिबाट तेरो आमा र छोराको सम्बन्ध टुटो भनेर भरत महाराजले भनेपछि कैकेयीले भनिन्, आमालाई आमा नभन्ने छोरा नरकमा भोग्न पर्छ भनेर कैकेयीले भनिन्। त्यसो भन्दाखेरि भरतले भन्नुभयो, त जस्तो राक्षसनी, त जस्तो कलङ्कारी कुलङ्कारीलाई आमा भन्नुभन्दा म 10 योनिसम्म हजारौँ लाखौँ वर्षसम्म म नरक भोग्न तयार छु, तर तँलाई म आमा भन्दिनँ भनेर भरत महाराज एकदमै रिसाउनुभयो। अनि भरत रिसाएपछि अब त्यहाँदेखिबाट आजसम्म यो रामायणको पात्र भने पनि यी कैकेयी मौन धारण गरेर त्यहाँबाट कहिल्यै पनि बोलिनन्। अब त्यसपछि आमालाई एकदमै गाली गरेर, निन्दा गरेर अब भरत अब त्यो गाली गर्दै हुनुहुन्थ्यो, अझ मन्थरा आए। मन्थरा आएपछि शत्रुघ्नले मन्थरालाई बेसरी पिट्नुभयो। पिटेपछि भरत महाराजले देख्नुभयो, हे शत्रुघ्न, रोक रोक, नपिट, नमार भन्नुभयो। सन्तहरूको स्वभावै अरूलाई दया गर्ने हुन्छ। अब भरत महाराज महान सन्त हुनुहुन्थ्यो, भगवानको महान भक्त हुनुहुन्थ्यो, गल्ती गर्नेलाई पनि क्षमा दिनुभयो। मन्थरालाई शत्रुघ्नले मन्थरालाई पिट्दाखेरि छुट्याएर अब उहाँ अगाडि कौशल्या मातासँग जानुभयो र कौशल्या मातालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, हे माता, मलाई उल्टो नसोच्नुहोला, मेरो गल्ती छैन, सारा यो कार्य मेरै माताले गरेकी हुन्। मैले कहिले सपनामा पनि म राजा हुन पाऊँ भनेर हे माता मैले सोचेकै थिइनँ, सोचेकै छैन, मैले कहिल्यै पनि भनिनँ, म राजा हुन चाहँदै चाहदिनँ, मलाई माफ गर्नुहोस् भनेर भन्नुभयो। हरे कृष्ण। कति निद्रा लाग्यो। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस हुन्छ। अनि भरत महाराज अब कौशल्या महारानीको घरमा जानुभयो र भन्नुभयो, क्षमा माग्नु।
कारणले होइन, यो सारा कार्य मेरो आमाले गरेको नि। हे माता, मलाई माफ गर्नुहोस्, यसमा मेरो कुनै पनि भाग छैन।